अब सर्वसाधारण लगानीकर्ताहरूमा केही दिनभित्रमा नै तीन कम्पनीहरूले आइपिओ निष्कासन गर्दैछन्। आइपिओ निष्कासन मिति सार्वजनिक गरिसकेका यी कम्पनीहरूको आइपिओ भर्नको लागि हामीले 3000 रुपियाँ तयार पारेर बस्नुपर्ने हुन्छ। यी तीन कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ र कुन कम्पनीमा हामीले कति किता भर्ने त, यी कम्पनीहरूको आइपिओ कहिलेसम्म भर्न पाइन्छ, यी सम्पूर्ण कुराको बारेमा हामीले यो भिडियोमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ र नयाँ तीन कम्पनीको आइपिओ भर्ने तयारीमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। पहिलो कम्पनी कालिन्चोक हाइड्रोपावर कम्पनीले चैत्र 22 गते अर्थात् पर्सिदेखि सर्वसाधारण लगानीकर्ताहरूले भर्न सक्ने व्यवस्था गर्दै अन्तिम चरणको आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर अब अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा चैत्र 22 गतेदेखि निष्कासन गर्दैछ। नेपाल धितोपत्र बोर्डबाट यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 13 करोड 75 लाख रुपियाँ बराबरको 13,75,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। सोमध्ये 5,50,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दा र 82,500 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिक लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। बाँकी रहेको सेयरमा 41,250 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई र 16,500 किता सेयर कम्पनीका कर्मचारीहरूलाई छुट्याएको छ। यी बाहेक अन्तिम चरणमा बाँकी रहेको सबै सेयर अर्थात् 6 करोड 84 लाख 75 हजार रुपियाँ बराबरको 6,84,750 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि अब चैत्र 22 गतेदेखि अन्तिम चरणमा यो कम्पनीले आइपिओ निष्कासन गर्दैछ, जसमा 68,475 जना लगानीकर्ताहरूले मात्र 10 किता दरले सेयर हाट पार्न सफल हुनेछन्। अहिलेको समयमा सर्वसाधारण लगानीकर्ताहरू नर्मल्ली पनि 25 लाखको हारेरमा सबैजसो कम्पनीमा आवेदन परिरहेको बेलामा 68,000ले मात्र पाउने आइपिओ एकदमै सानो सङ्ख्या रहेको छ। अर्थात् हामीले यो कम्पनीमा सेयर पाउने चान्स निकै कम छ। तर कम्पनीको सेयर सङ्ख्या थोरै भएकै कारण हामीले सेयर पाउन सफल भइहाल्यौँ भने नाफा कमाउने सम्भावना भने धेरै रहनेछ। तसर्थ यो कम्पनीको आइपिओ भर्न भने नसुताउनुहोला। कम्पनीको आइपिओमा 10 किता मात्रै सेयर पाउने सम्भावना रहेको हुँदा तपाईँहरूले 10 किता मात्रै भर्नुहोला। यद्यपि कम्पनीको आइपिओमा हामीले कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था भने गरेको छ, तर तपाईँहरूले मैले भनेअनुसारले 10 किता मात्रै भर्नुहोला। यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूले चैत्र 22 गतेदेखि चैत्र 25 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। कम्पनीले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले यस कम्पनीलाई KRNP BB issue rating प्रदान गरेको छ। यसले वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् यो कम्पनीमा हामीले लगानी गर्यो भने ठिकठाक नाफा कमाउन सकिन्छ भन्ने कम्पनीको रेटिङले पनि जनाउँछ। कालिन्चोक हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री पर्नुको काम आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गरेको छ। आइपिओ निष्कासन गर्ने समयमा कम्पनीको इपिएस 7 रुपियाँ 07 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 106 रुपियाँ 49 पैसा रहेको छ। यसरी कम्पनीको वित्तीय अवस्था ठिकठाक नै रहेको छ। 100 रुपियाँभन्दा बढी प्रति सेयर नेटवर्थ भएको हुँदा अब कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ र कारोबार गर्दा ओपनिङ प्राइस पनि मिनिमम 100 रुपियाँ र म्याक्सिमम 300 रुपियाँको पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूले कालिन्चोक हाइड्रोपावर कम्पनीको सेयरमा 5,000देखि 8,000सम्मको नाफा मजाले कमाउन सक्नेछन्। आइपिओ निष्कासन गर्ने दोस्रो कम्पनी रहेको छ एपोलो हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा चैत्र 26 गतेदेखि निष्कासन गर्दैछ। अर्थात् चैत्र महिनामै यो दुईवटा कम्पनीको आइपिओ हामीले भर्न पाउने भएका छौँ। यो कम्पनीले आफ्नो जारी पुँजी 57 करोड रुपियाँको 30%ले हुन आउने 14 करोड 10 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 14,10,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। जसमध्ये कम्पनीले 4,70,000 किता सेयर आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूमा र 94,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यसरी कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई 37,000 किता र कम्पनीका कर्मचारीहरूलाई 18,800 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। र अब भने अन्तिम चरणमा बाँकी रहेको 7,80,20,000 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,80,200 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि चैत्र 26 गतेदेखि अन्तिम चरणमा निष्कासन गर्दैछ, जसमा भाग्यमानी 78,020 जना लगानीकर्ताहरूले मात्र 10 किता सेयर हात पार्न सफल हुनेछन्। अर्थात् यसमा पनि 1 लाखभन्दा निकै कम लगानीकर्ताहरूले मात्र सेयर पाउने सम्भावना रहेको छ। यसरी यी दुवै कम्पनीहरू हाइड्रोपावर कम्पनी भए पनि एकदमै लो क्यापमा आइपिओ निष्कासन गर्ने हुँदा हामीले नाफा कमाउने पोजिटिभ पक्ष भने पक्कै पनि रहेको छ। त्यसकारण तपाईँहरूले यो कम्पनीमा 10 किता मात्रै सेयर पाउने सम्भावना रहेको हुँदा 10 किता मात्रै भर्नुहोला, जति भरे पनि पर्ने सम्भावना यति नै रहनेछ। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 94,000 कितासम्म आवरण दिन सक्ने व्यवस्था भने गरिएको छ। कम्पनीको आइपिओमा चैत्र 26 गतेदेखि चैत्र 30 गतेसम्म आवरण दिन सक्ने व्यवस्था गरिएको छ। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले कम्पनीलाई KRNP BB- issue rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् हामीले नाफा ठिकठाक कमाउन सक्नेछौँ, तर लङ टर्मसम्म होल्ड गर्न सकिँदैन। कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 4 रुपियाँ 77 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 111 रुपियाँ 99 पैसा रहेको छ। यसरी कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज र ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ र कम्पनीमा हामीले 10 किता सेयर पाउन सफल भयो भने 5,000देखि 8,000सम्मकै नाफा कमाउन सक्ने सम्भावना रहन्छ। तेस्रो कम्पनी रहेको छ सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेड। यो कम्पनीले पनि चैत्र महिना लगत्तै अर्थात् वैशाख 2 गतेदेखि जनरल पब्लिकमा आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर अब भने सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 71 करोड 60 लाख रुपियाँको करिब 25%ले हुन आउने 42 करोड 90 लाख रुपियाँ बराबरको 42,90,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। सोमध्ये 10%ले हुन आउने 4,29,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ, जसमा 42,900 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनुभएको छ भने अब 1,71,600 किता सेयर कम्पनीका कर्मचारीहरूलाई र 2,14,500 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणमा बाँकी रहेको करिब 34 करोड 74 लाख 90 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 34,74,900 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा वैशाख 2 गतेदेखि निष्कासन गर्दैछ, जसमा भाग्यमानी 3,47,490 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्, जुन अरू साना साना कम्पनीको तुलनामा एकदमै ठुलो सङ्ख्या रहेको छ। अर्थात् हामीले सेयर पाउने सम्भावना राम्रै रहनेछ। यसरी यो कम्पनीमा पनि हामीले 10 किता मात्रै सेयर पाउने सम्भावना रहेको हुँदा 10 किता मात्र भर्नु उचित हुने देखिन्छ। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 11,000 कितासम्म भर्न सक्ने व्यवस्था भने गरिएको छ। यस कम्पनीको आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा के रेटिङ नेपालले कम्पनीलाई KRNP single B issue rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् हामीले यसमा ठिकठाक नाफा कमाउन सके पनि यसमा लङ टर्मसम्म होल्ड गर्नु त्यति उचित हुँदैन। कम्पनीको इपिएस 18 रुपियाँ 33 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 92 रुपियाँ 15 पैसा रहेको छ। यसरी कम्पनीले 92 रुपियाँ 15 पैसादेखि यसैको 3 गुणाले हुन आउने 276 रुपियाँ 45 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने यो कम्पनीमा 10 किता सेयर पाउने लगानीकर्ताहरूले 4000देखि 6000सम्मको नाफा कमाउन सकिनेछ। यो भयो आइपिओ निष्कासन मिति सार्वजनिक गरेका 3 कम्पनीको आइपिओ सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।